दर्शकवृन्दहरू, कान्छी भाग 311 मा कथा निकै भावुक मोडमा पुगेको देखिन्छ, जहाँ कान्छीको अनुहारमा देखिएको चिन्ता र निराशले उसले ठूलो सङ्घर्षको सामना गरिरहेको सङ्केत गर्छ। यता सागरलाई निर्दोष साबित गर्न महत्त्वपूर्ण प्रमाण नष्ट भएपछि कान्छी फेरि एकपटक अन्यायसँग जुझ्न बाध्य बनेकी छन्। यता अपराधबोधले थिचिएको व्यक्तिले अदालतमा पुगेर माननीय न्यायाधीशज्यू, मैले कान्छीसँग बदला लिन सागरलाई नाबालिकाको झुटो मुद्दामा फसाएको हुँ, मलाई माफ गरिदिनुहोस् भनेर स्वीकार गरेको दिन कान्छी अझ धेरै चिन्तित देखिन्छिन्। तर प्रमाण नष्ट भइसकेकाले कान्छीले सत्य थाहा पाउन पनि सकिरहेकी छैनन्। हो साथीहरू, थाहा पाए पनि त्यसलाई प्रमाणित गर्न कठिन सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ। सागर जेलको पीडा, समाजको आरोप र परिवारको अविश्वासबीच टुटिरहेको देखिन्छ। कान्छी भने आफ्नो प्रेम, विश्वास र न्यायका लागि अन्तिमसम्म लड्ने अठोटमा छिन्। साथीहरू, अब कान्छीले के सागरलाई न्याय दिलाएर छोड्नेछन् त साथीहरू? तपाईहरुलाई के लाग्छ कमेन्ट गरिदिनु होला। परिवारका सदस्यहरू पनि सत्य र झुटको बीचमा अल्मलिरहेको देख्न सकिन्छ। आगामी दृश्यमा सागरको निर्दोषिता प्रमाण हुने आशा देखिए पनि त्यसअघि धेरै आँसु, पीडा र भावात्मक क्षणहरू आउने सम्भावना छ। कान्छीको सङ्घर्षले दर्शकको मन छुनेछ भने सागरको पीडाले सबैलाई भावुक बनाउने, तनावग्रस्त गराउने। सत्यको जित होला कि षड्यन्त्र फेरि सफल होला भन्ने उत्सुकताले भाग 311 अझ रोमाञ्चक र मार्मिक बनेको देख्न सकिन्छ। साथीहरू, अब के आफ्नो श्रीमानलाई कान्छीले न्याय दिलाउन सक्लिन् त साथीहरू? के लाग्छ कृपया कमेन्ट गरिदिनु होला।